पुरातत्व विभागले काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकालाई अनुमति दिएको झण्डै 10 महिना बितिसक्दा पनि पुनर्निर्माण कार्य अघि बढाउन सकेको छैन। पुनर्निर्माण प्रक्रियाप्रति स्थानीयवासीले विरोध जनाउँदै आएका कारण महानगरपालिकाले टेन्डर समेत आह्वान गर्न नसकेको हो। स्थानीयवासीले सम्पदा पुनर्निर्माणका लागि ठेक्का दिन नहुने भन्दै विरोध जनाउँदै आएका छन्। उनीहरूले ठेक्का प्रणालीमा नगई स्थानीयवासीको संलग्नतामा पुनर्निर्माण गर्नुपर्ने भन्दै महानगरपालिका, पुरातत्व विभाग लगायत निकायमा मागपत्र समेत बुझाइसकेका छन्।
यो चाहिँ अमानतबाट चाहिँ काम हुनुपर्छ भन्ने स्थानीय जनताको चाहिँ स्थानीय बासिन्दाको चाहिँ मान्यता हो। अब त्यसमा पुनर्निर्माणमा एउटा वाचडगको रूपले चाहिँ नि कुन रूपले काम भएको छ भन्ने चाहिँ नि स्थानीय रूपले चाहिँ पनि त्यसमा चाहिँ सहभागिता हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
आधिकारिक व्यक्तिहरू हुन्, उहाँहरूलाई चाहिँ यो सम्पदाको महत्व उहाँहरूले बुझेको छैन, सम्पदाको भावनाको बारे उहाँहरूलाई कुनै चिन्ता छैन। यो चाहिँ हाम्रो पुर्खाले चाहिँ हामीलाई चाहिँ नासो दिएको जुन चाहिँ हामीले हाम्रो भावी पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा उहाँहरूमा चाहिँ मनन छैन। यो किसिमले चाहिँ यो गलत ढङ्गबाट गइरहेको चाहिँ यो चाहिँ रोकिनुपर्छ।
जुन अहिले अब काष्ठमण्डप लगभग 300-400 वर्ष अरेको त्यो काष्ठमण्डप हामीलाई त जहाँसम्म लाग्छ यो ठेक्कापट्टामा दियो भने 30-40 वर्ष पनि अट्दैन। दण्डीको आयु 100 वर्ष भने जस्तै अब हरेक चिजको त्यो एउटा एउटा आयु हुन्छ, त्यो समय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कमर्सियल सामान भयो भने र यो ठेक्कापट्टामा दियो भने चाहिँ यो काष्ठमण्डप चाहिँ बन्दै बन्दैन।
सम्पदा ठेक्कामा दिँदा ठेकेदारले कमसल सामग्रीको प्रयोग गर्ने र सम्पदा नष्ट भएर अस्तित्व समेत समाप्त हुने काष्ठमण्डप पुनर्निर्माण अभियानको भनाइ छ।
महानगरपालिकाले यो काष्ठमण्डपलाई बनाउनु खोजे जस्तो देखिएन, किनभनेदेखि यिनीहरूले यसलाई खेलान्चीको रूपमा कहिले टेन्डर आह्वान गर्ने केही पूर्व तयारी छैन। त्यस कारणले चाहिँ यो बनाउनु खोज्नुभन्दा पनि यिनीहरूले चाहिँ अल्मलाउने, हामी केही गरिरहेका छौँ भनेर देखाउन मात्रै गरिरहेको जस्तो लाग्छ।
तपाईँहरू के चाहनुहुन्छ त्यसो भए?
हामी के चाहन्छौँ भनेदेखि जनताको सहभागिताले एउटा नमुनाको चाहिँ काष्ठमण्डप चाहिँ बनोस्, विदेशीको मुख ताक्न नपरोस्, ठेक्काको मुख ताक्न नपरोस् भन्ने मात्रै हो।
काष्ठमण्डपको निर्माण 7औं शताब्दीको अन्त्यतिर भएको विभिन्न अध्ययनहरूले देखाएको छ। लिच्छवीकालीन यो कलाकृति निर्माणमा अशोकको एउटै वृक्ष प्रयोग गरिएको संस्कृतिविदहरू बताउँछन्। अब काष्ठमण्डप एउटै वृक्षबाट निर्माण गर्न नसकिए पनि संस्कृतिविदहरूलाई समेत संलग्न गराई काठबाटै पुरानै संरचनामा निर्माण गर्नुपर्ने स्थानीयवासीको माग छ। तर सार्वजनिक खरिद ऐन अनुसार 1.5 लाख रूपियाँसम्मको काम मात्रै ज्यालामा दिन पाइन्छ। त्यसमाथिको कारोबार गर्नु परे टेन्डर मार्फत काम गर्नुपर्ने हुन्छ। तर यो खरिद ऐन संशोधन गर्नुपर्ने माग स्थानीयवासीको छ। काष्ठमण्डप सहित बसन्तपुर क्षेत्रका 12वटा सम्पदा पूर्ण क्षतिग्रस्त छन्। त्यसमध्ये एउटाको निर्माण सम्पन्न भएको छ। 7वटाको पुनर्निर्माण सुस्त गतिमा भइरहेको छ। क्यामेरामा ओमा कार्कीका साथ सन्तोषी अधिकारी, काठमाडौँ।